अस्ति मैले हजुरहरूलाई सोधेको यो एल्युमिनियम फोइलभित्र चाहिँ के छ भनेर सोधेको थिएँ। यो भित्र चाहिँ भेन्टा छ, बैगुन छ है। बैगनका भर्ता भन्छ हिन्दीमा, त्यही छ। अनि यो चाहिँ भेन्टालाई चाहिँ मजाले पोल्नुपर्छ, मजाले पाक्नुपर्छ है फेरि। अनि डाइरेक्ट आगोमा पोल्दा चाहिँ एकदमै मिठो हुन्थ्यो। मैले जापान आएपछि चाहिँ खाएको थिइनँ। अनि अस्ति सुपर मार्केट गएको बेलामा देखेँ यो ठुलो खालको भेन्टा, अनि मलाई चाहिँ एकदम खानु मन लाग्यो कि ट्राई गरौँ न त भनेर मैले ल्याएको थिएँ। अनि यसलाई राम्रोसँग फर्काइ फर्काइ पोलिसकेपछि चाहिँ तातो छ नि त, त्यही भएर यसलाई चाहिँ निकाल्ने एल्युमिनियमबाट चाहिँ। त्यसपछि यसलाई एकछिन चिसो हुन दिने र यो बोक्रालाई चाहिँ पिल अफ गर्ने। यसो पिल अफ भइसकेपछि मैले चाहिँ त्यसलाई सानो सानो टुक्रा बनाएर काटेँ, लसुन, अदुवा अनि नुन राखेर। अब यसलाई चाहिँ मैले मिक्सी गर्दैछु, I mean grind गर्दैछु। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ खट्टा टक्क अमिलो भएको खाना मन पराउनुहुन्छ भने कागतीको रस पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राखिनँ। अनि यस्तो मिठो टेस्ट, यस्तो पोलेपछि यस्तो मिठो गन्ध आउँछ नि, मलाई चाहिँ एकदम मनपर्छ। यो अचार चाहिँ मेरो बाबाको फेभरेट थियो, उहाँले नै मलाई सिकाउनु भएको हो यो बनाउनको लागि। उहाँले बनाएको देखेर नै मैले सिकेको हो। अनि धेरै समयपछि आज ट्राई, त्यो दिन मैले ट्राई गरेँ। अब मैले तपाईँहरूको लागि चाहिँ भिडियो बनाएर हालेको छु। तपाईँहरूलाई पनि मनपर्छ, खान मन छ भने यसरी नै बनाएर खानुहोला। मेरो घरमा आउनुभयो भने पनि खुवाउँछु। Thank you so much.